Audio Jungle.
Nepal photo पत्रकार महासंघ एनएफपीजेले पछिल्लो समय फोटो पत्रकारहरूमाथि आक्रमण, धम्की र सेल्फ सेन्सरसिप बढेको भन्दै सरोकारवालाहरूसँग फोटो पत्रकारको सुरक्षा, सम्मान र स्वतन्त्र रूपमा उपभोग गर्न पाउने वातावरण सिर्जना गर्न ध्यानाकर्षण गराएको छ। शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महासंघको चितवन घोषणापत्र 2075 सार्वजनिक गर्दै यस्तो ध्यानाकर्षण गराइएको हो। कार्यक्रममा बोल्दै महासंघका कार्यवाहक अध्यक्ष सागर श्रेष्ठले संविधानले प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई मौलिक अधिकारका रूपमा व्यवस्था गरे पनि त्यसको पूर्ण रूपमा प्रयोग गर्न प्रेस र आम नागरिकले नपाएको गुनासो गर्नुभयो। त्यस्तै महासंघका महासचिव हरि रेग्मीले देशभरका विभिन्न सञ्चार माध्यममा कार्यरत फोटो पत्रकारहरूलाई फोटो पत्रकार महासंघमा गोलबन्द गर्न आह्वान समेत गर्नुभयो। नेपाल पत्रकार महासंघका उपाध्यक्ष दिलीप थापा मगरले नेपालका हरेक परिवर्तनका आन्दोलनमा फोटो पत्रकारहरूले खेलेको भूमिका अविस्मरणीय रहेको बताउनुभयो। उपाध्यक्ष थापाले फोटो पत्रकारकै कारण मुलुकको इतिहासको संरक्षण भएको स्पष्ट पार्नुभयो।
देशभरका विभिन्न सञ्चार माध्यममा कार्यरत फोटो पत्रकारलाई नेपाल फोटो पत्रकार महासंघमा गोलबद्ध गराउने। 2. महासंघमा आबद्ध संस्थाहरूको क्षमता अभिवृद्धिका लागि विभिन्न किसिमका तालिम सञ्चालन गर्ने, उक्त कार्यका लागि विभिन्न सङ्घ संस्थासँग सहकार्य गर्ने। 3. आम फोटो पत्रकारहरूको हक हितका लागि आवाज बुलन्द गर्ने। 4. फोटो पत्रकारहरूको जीवन रक्षार्थ बिमा तथा उपकरणको बिमाको लागि सम्बन्धित निकायसँग छलफल तथा पहल गर्ने। 5. प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका लागि सदैव तत्पर रहने। 6. सङ्घीय संरचना अनुसार महासङ्घलाई पनि रूपान्तरण गर्दै लैजाने। 7. आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धनका लागि आवश्यक सहयोग गर्ने। 8. लोकतन्त्रको संस्थागत विकास तथा राष्ट्र निर्माणमा महासङ्घको तर्फबाट सक्दो योगदान पुर्याउने, जसका कारण सेल्फ सेन्सरसिप बढेको छ। राज्य र गैर राज्य पक्षबाट फोटो पत्रकारमाथि प्रत्यक्ष वा अप्रत्यक्ष प्रहारका प्रयास भइरहेका छन्।
मुलुकका प्रत्येक परिवर्तनका आन्दोलनहरूमा फोटो पत्रकारहरूको भूमिका निकै महत्त्वपूर्ण छ। वास्तवमा यदि फोटो पत्रकारिता नभइदिएको भए आज हाम्रो इतिहास रहँदैन थियो होला। इतिहास नभएको भए यो वर्तमान कस्तो हुन्थ्यो र हामीले भोलिको भविष्य कस्तो हुन्छ भन्ने कुरा हामीले परिकल्पना पनि गर्न सक्दैनथ्यौँ। त्यसर्थ फोटो पत्रकारिताले आज हाम्रो गर्विलो इतिहासलाई आज हाम्रो माझ ताजै राख्न सफल पनि भएको छ। हामी यो सङ्गठन भर्खर बामे सरिरहेको अवस्थामा अघि ऋषिजीले भन्नुभयो यसको लागि के गर्न सकिन्छ। म भन्न चाहन्छु नेपाल पत्रकार महासङ्घ पनि यस्ता व्यावसायिक सङ्घ संस्थाहरूको लागि अगाडि बढाउने कुरामा नेपाल पत्रकार महासङ्घ सदैव तपाईँहरूको साथमा रहेको कुरा पनि म व्यक्त गर्न चाहन्छु।